So beautiful people, good morning and welcome back to another episode of Pawan Neupane Vlogs. तो गाइस, मौसम हेर्नु त, मौसम आम्मामा आजको त के हो यो बिहान बिहानै पुरै मधेसमा हुस्सु लागे जस्तो भएको छ त अहिले त नि। आहा, यस्तो नि जाडो त सानो छैन त नि यो त। आम्मा, तोरीहरू हेर्नु त मस्त फुलिरहेको। चिसो त नेक्स्ट लेभल चिसो, चिसो बढ साथीहरू, नेक्स्ट लेभल चिसो बढिसकेको अवस्था छ। मौसम हेर्नु न, बिहान बिहानै 8 बजिसक्यो, भ्लग आइसक्यो, मौसम यस्तो छ। हट, यस्तो खालको मौसमले त च्यालेन्जै दियो त नि। बारीमा गएर भिडियो स्टार्ट गर भनिराख्नु भयो होला। म चाहिँ बिहान बिहानै बाँदर हेर्न गएको थिएँ क्या, त्यहाँनिर बाँदर आउनु थालिरहेछ क्या अहिले फेरि। अब यो हिउँदामा केही छैन क्या खाने, तलतिर पनि छैन, माथितिर पनि छैन, केही खाने छैन। अनि कहाँ कहाँ कता कता बारीमा आलुहरू छ, हाम्रो पनि छ, हो त्यो आलुहरू खान आउँछ यता। अब मकैहरू पनि छैन, बर्खामा चाहिँ अब टन्नै हुन्छ नि त, जसमा पनि हुन्छ खाने चिज त बाँदर बोलिन्छ। हिउँदामा चाहिँ खासै हुँदैन, त्यही भएर अनि बाँदर धेर आउँछ, त्यही भएर रुँगिरहनु पर्छ। अस्ति त खाइदियो आलु दुई चार बोट, झापझुप बनाइदियो आलु, त्यही पनि रुँगिराख्नुपर्छ। त्यही भएर म चाहिँ बारीमा आएको थिएँ साथीहरू, अब चाहिँ घर जाएको। फाइनली साथीभाइहरू देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ डङडङको रुम वरिपरि। यहाँ के थियो भने यस्तो कुँडाहरू थियो क्या यो यिनीहरू। यसलाई चाहिँ हामीले के गर्न आँटेको भने इस्तेमाल गर्न आँटेको भनौँ न। यहाँ चाहिँ हामीले एउटा रुम बनाउन आँटेको साथीहरू, त्यही भएर चाहिँ दुईवटा रुम
दुईटा। यता मेरो, यता यसको, यो बिचमा।
होइन, यता मेरो त्यता मेरो होइन साथीहरू, यसो बनाएर राखेको हो। अब यहाँनिर भएको कुँडाहरूलाई चाहिँ हामीले चाहिँ हटाउने काम गरिरहेको छौँ। देख्न सक्नुहुन्छ लगभग लगभग सकिसकेको छ। अब भोलिदेखि चाहिँ यहाँको निर्माण कार्यक्रम सुरु हुन्छ। आजको काम भनेको हामी प्रज्वल भाइ र मेरो ढुङ्गा बोक्ने, ढुङ्गाहरू बोक्ने होइन, यताउति। अब दाउरा काट्ने काम थियो, दाउरा काट्ने काम अलिकति स्थगित नै रहने भयो। त्यही भएर चाहिँ आज चाहिँ हामी अब ढुङ्गाहरू बोक्नेवाला छौँ यसलाई निर्माण मर्मत सम्भार गर्नको लागि। सो साथीभाइहरू स्टे ट्युन, हेर्दै गर्नु होला, एउटा सब्सक्राइब गर्न नबिर्सिनु होला। I will show about एउटा आमाले बच्चा हुर्काउन कतिसम्म सङ्घर्ष गर्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चल्लालाई कति सङ्घर्ष गरी गरी खुवाइरहेको छ यसले। हेर्नु त्यहाँ छ भाले, यसको खुवाइ त काँड हेर्नु न चल्लाको काँड, खोदल्दै खाँदै खोदल्दै खाँदै। भाले त्यहाँ छ, यो पनि खोदल्दै खाँदैछ। हेर्नु त उहाँ पुऱ्यायो, कति चाहिँ खोदल्छ त्यो कुखुरा, कामै खोदल्ने हो है खासमा भन्ने हो भने। हेर्नु त यहाँ आमा खुवाएको। अहिले आएर चाहिँ फेरि घाम लागेको अवस्था छ है। बिहान मैले भ्लग स्टार्ट गर्दा देख्नुभयो होला तपाईँहरूले कस्तो थियो मौसम र अहिलेको मौसम याद गर्न सक्नुहुन्छ। त्यति राम्रो त भएको छैन, जे होस् घाम चाहिँ लागिरहेछ, त्यहाँनिर घाम लागिरहेछ। सट्ट यस्तो अवस्था छ अहिले चाहिँ फेरि। जे भए पनि बिहानको भन्दा चाहिँ निकै राम्रै भएको छ। यता त निलै भइसक्यो होइन, यता हल्का त छ बादलहरू, हल्का तुवालो धुसो हो, यो त प्रदूषण हो, यो बादल होइन, यो सबै प्रदूषण हो। प्रदूषण एकदम बढ्दो छ नि त यो जलवायु परिवर्तन। कता एउटा न्युज आएको थियो, इलाम कन्याममा इतिहासकै पहिलोपटक हिउँ पर्यो भन्ने न्युज आएको थियो, फेक हो कि सत्य हो त्यो चाहिँ मलाई थाहा भएन। तर कन्याममा हिउँ पर्नु भनेको त अनि सानोतिनो जलवायु परिवर्तन त होइन यो। आम्मा हो, इलाममा हिउँ कन्याममा भने हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन। जे भए पनि जे होस् फेक पनि हुनसक्छ। अहिले त सत्य न्युजभन्दा फेक न्युजहरू बढाउनेहरू धेरै छन् त, त्यही भएर फेक पनि हुनसक्छ। विभिन्न एआईका माध्यमबाट एडिट, भिएफएक्स एआईद्वारा एडिट गरेको पनि हुनसक्छ। तर त्यहाँ नि मौसम जलवायु परिवर्तन चाहिँ निकै बढ्दो मात्रामा भइरहेछ। आज बिहिबारै हाम्रो आलु खन्ने काम भइरहेछ। यो चाहिँ अहिलेसम्मकै सबभन्दा ठुलो आलु है। फेरि हेर्दा सानो देखिया होला, तर है यो जस्तो आलु त अहिलेसम्म देखेको थिइनँ अरे क्या। यसलाई यस्तो अडाम न। आमामा हेर्नु त है आलु कत्रो छ, मेरो हात जत्रै। त्यो खोइ यो अर्को हेर्नु त, आमा आलु त अनि नेक्स्ट लेभल आलु फलेको गाँठे। हेर्नु त आलु, हैट यही छ हौ आधा किलो त आलु। What's up guys, this is the next day. Next day पनि आज चाहिँ सनसेट हुन आँटिसकेको। आज मैले भ्लग स्टार्ट गर्न पाइएन, दिउँसो स्टार्ट गरिएन, किनभने व्यस्त व्यस्त आफ्नै व्यस्तताको कारण मैले आज भ्लग स्टार्ट गरिनँ। त्यही भएर आज चाहिँ म भ्लगमा देखाइरहेको छु तपाईँहरूलाई। धेरै नै प्रगति भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ। यो निर्माण कार्यक्रम चाहिँ अब भोलिदेखि चाहिँ निरन्तर मात्रामा चल्नेवाला छ। आज बिहान यसलाई रन्ना लगाएर चिल्लाएर यसो हाम्रो मिस्त्रीज्यूहरू चाहिँ विशेष कामले आज आएपछि पनि विशेष कामले उहाँहरू चाहिँ आज भ्याउनु भएन र यो काम चाहिँ भोलिबाट सुरु हुने भएको छ। त्यही भएर साथीहरू हाम्रो काम अब यो बन्ने काम, कोठाहरू बन्ने काम, यो घरहरू डाङडुङ छ नि त, यहाँनिर अब यताउति अलिकति व्यवस्थित किसिमको बन्नेवाला छ। त्यही भएर यो बनाउने कामहरू चाहिँ भोलिबाट सुरु हुनेवाला छ। भोलि चाहिँ त्यही भिडियोहरू तपाईँहरूलाई म सेयर गर्नेवाला छु। देख्न सक्नुहुन्छ यो आज बिहानभरि हामीले गरेका तयारीहरू यहाँ थियो, गोलभेडाको तोहरू, बागमुङको काठहरू यताउति झिकझाक होइन। यो बिहान मिस्त्रीज्यूहरू कर्मीज्यूहरू आएर चाहिँ यो रन्दा लगाउनु थाल्दाखेरि चाहिँ थालेपछि केही काम परेर उहाँहरू जानुभयो, भोलिदेखि आइहाल्नुहुन्छ। केही फरक केही समस्या भएन त्यो कुराले है। अनि अर्को कुरा भनेको हाम्रो केटाकेटीहरू पुरै बल खेलिरहेको छ। टुडेज खेलेगा फ्री फायर, खेलेगा फुटबल। ल ल ल ल ल। बतासै चल्यो लै लै पल्पाको। यो भिडियो खिच्छ तपाईँ है। ल म अब फुटबल खेल्न आँट्दैछु हाम्रो केटाकेटी साथीहरूसँग है, केटाकेटीहरूसँग ल।
म अर्को साइड यता यता पछाडि भाइ पछाडि यता यो साइड। ए भाइ बस्नु। ए भाइ म जुन साइड जान्छु अर्को अब साइड
मुसा के यार
यो साइड यो साइड।
हट्न होला नर न यहाँ यो के होला भला छ है।
गाइस, मेसी चाहिँ मेरो काका हो, रोनाल्डो चाहिँ मेरो पल्लोघरको काकाको छोरा हो। त्यही भएर मलाई चाहिँ उहिलेदेखि मेसी रोनाल्डोहरूले चाहिँ छक्काउनु खेलहरू सिकाइरहेको हुनाले खतरा खेलिन्छु मैले। हेर्दा है छक्काइहाल्नु। अर्को कुरा आज चाहिँ फ्राइडे भएको हुनाले फ्राइडेको लागि हाम्रो सामानहरू चाहिँ टिपन टापन हुने कार्यक्रम तीव्र गतिमा रहिरहेछ। मौसम चाहिँ अब रात पर्न आँटिसकेको छ। हल्का गेम खेलेर अलिकति कुदियो उफ्रियो है, अलिकति कसरत भयो भनौँ न। देख्न सक्नुहुन्छ त्यहाँनिर खेल्दैछ भाइहरू। हामीले चाहिँ खाना खाएर चाहिँ सुतिसकेको अवस्था छ। सर्टकटमा भ्लग इन्ड गर्न मात्र आएको हुँ म। फुटबलहरू पनि खेलिएको छ हल्का फुल्का। यो दुई दिनको भ्लग मिलाएर एक दिनमा बनाइरहेको छु। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ गएर फलो गर्नुहोला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching. Bye bye.